चुनौती दिएको तपाईँलाई थाहा छ?
किन भन्नु त?
किनभने त्यो यो अख्तियारले आजको दिनमा म माथि छानबिन गर्दैन भन्ने तपाईँलाई थाहा छ।
यो दिनुस्, दिनु न।
प्रमाण दिउँ? प्रमाण दिउँ? टेरामक्स टेरा
अरे बाप रे, ये तो धोती खोल रहा है।
छानबिन अब अघि बढाउनुहुन्छ। गृहमन्त्री, तात्कालीन गृहमन्त्रीले त आयोगको रिपोर्टै लुकाइदिनु भयो, अब सार्वजनिक गर्नुहुन्छ?
अब बिस्तारै हुन्छ त्यो सबै कुरा, बिस्तारै हुन्छ।
कहिले कहिले पर्यो नि?
यो तिथिमिति गरेर त भन्नुपर्छ मैले तपाईँसँग, कहाँ किन पर्छ गर होइन।
जनतालाई नभने कसलाई भन्नुहुन्छ? जनताले मत दिएर तपाईँ मन्त्री हुनुभयो होइन?
मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई चाहिँ सुखै पाउनुहुन्न।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो होइन?
सबै दोष पोलिटिकल पार्टीलाई मात्रै लगाउने कि जनतालाई पनि लगाउने?
यो जनताले यस्तो कसले बनाएको?
यस्ता पोलिटिकल पार्टीलाई किन चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ पुर्याएको?
ब्रोइलर कुखुरामा भोट कसले किनेको?
कसैलाई सुन्नु न, कसैलाई बहुमत दिए भए के हुन्थ्यो? गणतन्त्र आएपछि किन नदिएको?
तपाईँहरू बहुमत दिने जस्तो अनुहार छ त तपाईँहरूको?
म्युजिक।
अर्को अन्तर्वार्ता गर्दा तपाईँलाई मैले यही देखाएर फेरि सोध्नु नपरोस्।
पर्दै पर्दैन
मलाई नेताले बोलेको साँच्चै किन हो किन आजकल विश्वासै लाग्दैन भने चाहिँ के के गर्नुभएछ भने सामान्य मैले डाटा खोजेर ल्याएको होइन।
होइन, फुल कम्प्लिमेन्ट हो, फुल
यो बिचमा सङ्घीय संसदमा मात्रै 6 पटक विश्वासको मत लिने काम गर्नुभएछ प्रधानमन्त्रीहरूले। यो के नाटक मञ्चन गरेको?
त्यो त्यो।
अलिअलि आयो, तर सुन्नुहोस्,
कन्ट्रोभर्सी होइन। खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो, मसान पनि आउँछन् भन्नुहुन्छ।
अब हो
बडो गजब सुनिन्छ है तपाईँहरूका कुरा।
हामी धार्मिक मान्छे नि, धर्ममा विश्वास गर्ने, रीतिथितिमा।
धार्मिक हुनु त राम्रो, अन्धविश्वासी हुनु चाहिँ राम्रो होइन। समाप्त गरे
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
नेपालमा होइन, नेपालमा कति कति राजा भए?
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। अहिले त झन्डै 1000 जति वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, 9 जना। तपाईँ जतापट्टि फर्किदियो, जतापट्टि लाग्दियो, त्यो बलियो खेमा बन्थ्यो। तर तपाईँ चाहिँ बाँदरको पुच्छर जस्तो लौरो न हतियारको भूमिकामा रहनुभयो।
म मात्रै होइन नि, त्यहाँ चाहिँ हामीले 5 मिनट बोल्ने हो। 5 मिनट जान र त्यहाँ आउन अनि भूमिका भन्दाखेरि 5 मिनट सकिन्छ।
त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने?
अनि मलाई त्यहाँ पठायो, पाठ छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ भने तपाईँ जागिर खाइने नि।
घर खर्च होइन, वामदेव
तपाईँलाई बाँच्नलाई, जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
मा केही छैन, निकालिदिने, ताकत छ भने निकालिदिने।
छोडिदिनुहोस् न।
मैले जे योगदान गरेको थियो, ए राजेन्द्रजी
नेता निकाल्ने तागत हामी जनतासँग भएको भए यी नेतालाई केस निकाला गर्थ्यौँ हामी।
को निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था, यो परिस्थिति यही होइन।
तपाईँले भनेर चाहिँ हुन्छ?
कसले भन्न पर्छ? म जनता होइन।
कस्तो कुरा गर्नुहुन्छ?
पालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। तपाईँ त यति नालायक रे, प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था।